आज साउदी र नेपालको खेल यस्तो भयो कि नेपालले चाहिँ चारवटा म्याच जितेर समूह विजेता बनेर जान्छु भन्ने सोच बनायो हैन। त्यो पानी परेर अब गेमलाई चाहिँ 8 ओभरमा झारिएको थियो। 8 ओभरको गेम, 8 ओभरको म्याच सुरु भयो। नेपालले टस जितेर ब्याटिङ गर्यो, टस जितेर फिल्डिङ गर्यो। साउदीले बल के अरे ब्याटिङ गर्यो। साउदीले ठिकै खेल्यो, त्यस्तो ऊ पनि होइन, 73 रनको टार्गेट दिएको थियो। जवाफमा नेपाली ब्याट्सम्यानहरूले आएर कुशल फुत्तै 0 रनमा आउट हुन्छ एक बलमै होइन। आसिफ शेख 2 रन लिएर आउट हुन्छ होइन। कुशल मल्ल 2 रन लिएर आउट हुन्छ। अरे यार भेजा खराब भयो है साला, यस्तो भेजा खराब भयो। अब त्यस्तो हिटरहरू अब जोबाट चाहिँ गेमै जित्ने आश हुन्छ नि त। अब जस्तो 73 रन 8 ओभरमा जोगिङ होइन नि त, 8 ओभरमा 73 रन झन्डै 9 को आसपासमा, रन रेट 9 को आसपासमा एकदम ठुलै मानिन्छ T20 फर्मेटमा। अनि यस्तो खेल्थ्यो कि भ्ल्याट भ्ल्याट आउट हुन्छ साला। टाइगर is back होइन। दिपेन्द्र सिंह ऐरी चट्ट आयो, जे जस्तो भए पनि अलिकति लास्टमा धेरै आजभोलि त खोइ के हो के हो, दिपेन्द्र सिंह ऐरीप्रति पुरा आश पलाएर आइरहेको छ कि ऊ चाहिँ छ है गेम जिताउने भन्ने लाग्छ। फेरि कहिले त्यति मजाले नटिक्ने गुलसनले हान्छन्, हान्न त होइन, छोटो रन उसमा पनि बलमा पनि धेरै रन हान्ने गुलसन हो होइन। तर त्यति भर चाहिँ लाग्दैन क्या गुलसनको चाहिँ, मलाई चाहिँ उडाएर खेल्ने भ्ल्याट्टै आउट भइदिने। अब ऊ टिक्यो भनेर हान्न सक्यो भने उसले हान्छ, उसले बाउन्ड्री कटाउँछ, उसले जहाँ पनि पुर्याइदिन्छ बल होइन। तर त्यस्तो खालको खेल त टिक्दैन त, टिकेन भने त गयो। अब गुलसन छ होइन, अब दिपेन्द्र सिंह ऐरी, करण त्यस्तै हो, उडाइ जाला होइन, अरू पछाडि त कोही पनि छैन। भ्ल्याट भ्ल्याट 15 रनमा, अब 15 रनमा 3 विकेट गइसकेको छ होइन। 3 ओभर होइन, 2 ओभर 3 ओभर चान्चुन कति, 2 ओभर कति थियो, छटपट बनाइदियो केटाहरूले। तर tiger is back, tiger always back है। अनि टाइगरले गर्दाखेरि चाहिँ जस टाइगर र गुलसनले राम्रो खेल्यो होइन, 33-34 रनको साझेदारी गरेपछि खेल चाहिँ अलिकति यता आयो, यतातिर तर्क्यो। मलाई लाग्छ त्यो जतिखेर सेकेन्ड भनौँ न ओपनर कुशल र आसिफ भइहाल्यो होइन, सेकेन्डमा जो आएको थियो नि के अरे कुशल मल्ल अनि अर्को को को आएको थियो सेकेन्डमा, को आएको थियो नि, तिनलाई नल्याइकन चाहिँ रोहितलाई नै आफ्नै ठाउँमा आफ्नै उसमा चाहिँ रोहितलाई नै ल्याउनु पर्थ्यो जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। त्यसरी त्यो एउटा ब्याटिङ अब ऊ चेन्ज गरिराख्दाखेरि चाहिँ एउटा ब्याट्सम्यानको दिमागमा चाहिँ यो पछाडि यो छु, मभन्दा अलिकति हान्न सक्छ भन्ने खालको एउटा कन्सेप्ट हुन्छ नि, त्यो चाहिँ हट्छ कि जस्तो लाग्छ कि। त्यही भएर पनि अब आज त्यो अलिकति भयो कि जस्तो पनि लागेको थियो। अलिकति यतिले चाहिँ फेरि नेपालको दिन बलियो पनि हो नि, धेरै क्याचहरू आउट के अरे मिस भएको, रन आउटहरू होइन, ती कुराहरूले गर्दाखेरि धेरै ह्याम्पर हुन्थ्यो। त्यसमा 2 विकेट चाहिँ भ्ल्याट्टै झर्दिएको थियो भने एटलिस्ट होइन, त्यो जुन रोहित पौडेल एकपल्ट रन कुद्दाखेरि त्यो त्यहाँनिर कतिपय होइन कस्तो कस्तो स्थितिमा थियो क्या त्यहाँनिर, त्यो ठ्याक्कै लागेको भए ठ्याक्कै आउट हुन्थ्यो क्या, ऊ आइपुगेकै थिएन कि। त्यस्तो स्थितिमा त्यो रिस्क लिएर खेलिरहेका थिए क्या केटाहरू, लज्जास्पद हुन्थ्यो क्या। यत्रो तिनवटा तिनवटा म्याच जित्ने अनि लास्टमा हार्ने हुँदाखेरि चाहिँ लज्जास्पद हुन्थ्यो। त्यही भएर यो ब्याटिङ ऊ पनि नसारोस् जस्तो लाग्छ क्या मलाई। अब रह्यो सेमिफाइनल, सेमिफाइनल फिक्स भयो होइन, सेमिफाइनल दुबईसँग हुने भयो। दुबई भनेको एउटा परिचित टिम हो नेपालको लागि चाहिँ। यति खेल्यो नेपालसँग दुबई र नेपाल, यस्तो यस्तोमा खेल्यो कि वर्ल्ड कप क्वालिफायर।
एसिया कप क्वालिफायर होइन, CW league 2 होइन, सबैमा त्यो एउटा हुन्छ नि धेरै झगडा गरेर आए जस्तो यिनीहरू त्यस्तोसम्म खेलिसकेका टिम हुन्। तर यो च्यालेन्ज छ, दुबईलाई भित्रभित्रै बदला लिन छ। जस्तो पोहोरको पालि 50 ओभरको एसिया कपमा नेपालले दुबईलाई हराएको थियो नि, गुलसन झाको यस्तो गुलसन झाको यो थियो नि, त्यो हराएको थियो नि, त्यसको बदला लिन पनि सक्छ। कमजोर टिम होइन दुबई, युएई कमजोर टिम होइन। युएई नेपालभन्दा एक स्थान माथि छ ऱ्याङ्किङमा, आइसिसी ऱ्याङ्किङमा, T20 ICC ऱ्याङ्किङमा होइन। यस्तो खतरा खतरा ब्याट्सम्यान छ, त्यो कुरै नगर्नु, वासिम होइन, त्यो बलरमा अब आयन खान त्यस्तो राम्रो छ कि यिनीहरूसँग चाहिँ एकदम सिरियस भएर खेल्नुपर्छ। नेपालले दोस्रो पटक एसिया कप भनौँ T20 Asia cup पनि खेल्न खोजिरहेछ भने युएईले योभन्दा अघिल्लोचोटिको बदला लिन खोजिरहेछ। साह्रै निराश पो बनाएको छ त युएईलाई यो पछिल्लो समयमा नेपालले। यस्तो नराम्रो वर्ल्ड कप क्वालिफायरमा पनि मजाले सुताइदियो, एसिया कप क्वालिफायरमा पनि यस्तो मजाले सुताइदियो होइन। यो बदला यो उसको साथ युएई आउँछ खेल्नको लागि नेपालसँग। नेपालले त्यही तरिकाले चनाखो भएर खेल्नुपर्ने स्थिति आउँछ क्या। त्यही भएर युएईलाई कमजोर नठानौँ होइन, बरु ओमनलाई कमजोर ठान्दा हुन्छ। मलाई लाग्छ ओमन टिक्यो भने नेपाललाई जितेको छ, नत्र पनि छैन होइन। अहिलेसम्म मलाई चाहिँ युएई भन्दा ओमन चाहिँ कमजोर जस्तो लाग्छ क्या, त्यो भनौँ न खेलको फर्मेटमा मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि युएईले एकचोटि 2023मा कि 22को वर्ल्ड कप T20 world कपमा नेपाललाई पानी पिउन नदिकन नेपाललाई हराइदिएर चाहिँ नेपालको सपना नै चकनाचुर बनाइदिएको हो नि त। त्यही भएर मलाई चाहिँ युएई एकदम डर, एकदमै युएईसँग चाहिँ एकदमै डर लाग्छ होइन। जस केही छैन, नेपालले खेल्छ, राम्रै खेल्छ नेपालले होइन। त्यसको लागि अब धैर्य गर्नुपर्ने हुन्छ। कस्तो खेल्छ, छ केटाहरू राम्रो छ हाम्रो उसमा, हाम्रो टिममा राम्रो राम्रो केटाहरू छ। अब रोहित पौडेल दामी हान्न सक्छन् होइन। कुशल भुर्तेल र आसिफ शेख मात्रै टिकिदियो भने नि, धेरै पनि टिक्न पर्दैन, यिनीहरूले 60-70 रन मात्रै हानिदियो भने यस्ता युएई त के इन्डियालाई पनि जित्छ जस्तो लाग्छ कि मलाई नि। 60-70 रन मात्रै गरिदियो भने कुशल भुर्तेल र आसिफ शेख जुन बेला चम्केको छ नि, जुन बेला टिकेर चाहिँ राम्रो खेलेको छ नि कुशल भुर्तेल र आसिफ शेख, बिरलै छ होला क्या नेपालले गेम हारेको, त्यस्तोसम्म हो कि। आसिफ र कुशल भुर्तेल एक सफल ओपनर हुन् यिनीहरू भनेको मेरो नजरमा चाहिँ है। मैले पनि क्रिकेटलाई धेरै 2014देखि नै फलो गर्छु होइन। भने जुन बेला कुशल भुर्तेल र आसिफ शेख चम्किँदैनन् नि, नेपालको टिम यति यति कमजोर हुन्छ, रन रेट पनि यति कमजोर हुन्छ, यिनीहरूले खोइ त्यो डिपेन्डै यिनीहरूमा छ जस्तो लाग्छ क्या, त्यस्तो लाग्छ मलाई आसिफ शेख र कुशल भुर्तेल। हुन त अब खेलमा जहिले पनि अरू अरूको कुराहरू आउँछ होइन। अब कुशल भुर्तेल राम्रो हान्यो भने कुशल भुर्तेलको कुरा हुन्छ, तर म सदाबहार राम्रो ठान्ने भनेको आसिफ शेख हो। उसले 50 ओभरको गेम छ भने 50 ओभरसम्म उसले विकेट किपिङ गरिरहेको हुन्छ क्या। त्यस पछाडि लगत्तै उसले ब्याटिङ गर्न आउँदाखेरि पनि ऊ त्यस्तै खालको ब्याटिङ गरिरहेको हुन्छ। उसलाई कति प्रेसर हुन्छ, ऊ कति गल्छ, ऊ कति निराश हुन्छ, ऊ कति चाहिँ ऊ हुन्छ क्या। हुन त ऊमा छ एउटा आत्मबल छ, तर पनि ऊ त्यति स्ट्रङ लाग्छ क्या मलाई। T20कै कुरा गरौँ, T20मा पनि त्यही हो, उसले कहिले 100 रन हानिरहेको हुन्छ, कहिले 70-80 रन हानिरहेको हुन्छ। उता विकेट किपर पनि उही हुन्छ होइन, त्यो 20 ओभरसम्म विकेट किपर पनि उही हुन्छ होइन। ब्याटिङमा टिक्दियो भने पनि 20 ओभर लगभग खेल्नुपर्ने पनि हुन्छ, खेलेको पनि छ, 10-12 ओभर 15 ओभरसम्म त खेलेको पनि छ होइन। आसिफ शेखलाई चाहिँ म ग्रेट मान्छु, आसिफ शेख ग्रेट मान्छु, तर चर्चा आयो भने आसिफ शेखको प्रायः आउँदैन क्या।
यो कुरामा चाहिँ एकदमै गुनासो लाग्छ। आसिफ शेखको त्यति चर्चै आउँदैन क्या क्रिकेटमा, क्रिकेट जगतमा भनौँ आउँछ, तर अरूको बढी आयो भने आसिफ शेखको त्यति आउँदैन। जस्तो अब आज कुशल मल्ल चम्क्यो भने कुशल मल्लको सरर होइन, अब रोहित आयो भने रोहितको कप्तानी पारी खेल्यो भन्ने हुन्छ होइन। तर आसिफ शेखले कस्ता कस्ता होइन, कस्ता कस्ता स्टाफिङ गरिरहेको हुन्छ, ऊ आउट गरिरहेको हुन्छ ब्याक बसेर होइन, विकेट किपर गर्दाखेरि पछाडि पक्रेर गरिरहेको हुन्छ नि, त्यो कुराहरू आउँदैन। त्यस्तै हो खेलहरू भनेको, त्यस्तै हो होइन। राम्रो छ जस नेपाली प्लेयरहरू एकदमै धेरै अगाडि बढेको छ, एकदमै धेरै नै अगाडि बढेको छ नेपाली क्रिकेटमा होइन। पछिल्लो समय त साँच्चै ढाँटेको होइन, नेपाली क्रिकेटले यति खुसी दियो नि, 2080 त यति खुसी दियो लाग्छ मलाई, 2081 पनि त्यस्तै नै खुसी दिनेछ होइन। 2080मा यति खुसी दियो क्रिकेटले, प्रायः नै नेपालमा भएको गेम हेरियो होला होइन, विदेशमा भएको गेम त हेर्ने कुरा भएन, नेपालमा भएको गेम प्रायः नै हेरियो। अब 2081 कस्तो दिन्छ, सुरुवाती राम्रै छ होइन। अब एसिसी प्रिमियर कप सायदै मलाई लाग्छ युएईलाई जित्यो भने ओमनलाई जित्छ कि, युएईलाई जित्यो भने ओमनलाई जित्छ नेपालले 100% होइन। मलाई युएईप्रति चाहिँ अलिकति डर छ क्या, किनकि यिनीहरू एकदमै यसरी मिल उ गरेर खेलेको एउटा घर आम्ने सामने भइरहेको टिम हो। युएईलाई जित्यो भने ओमनलाई जित्छ, ओमनलाई होइन, अब उताबाट आउने भनेको ओमन हो। भनेपछि T20 फर्मेटमा भएको एसिया कप 2025मा हुँदैछ, त्यो पनि खेल्छ कि जस्तो पनि लाग्छ नेपालले, लाग्छ मलाई होइन। ओमनलाई जित्यो के अरे युएईलाई जित्यो भने चाहिँ 100मा 100% खेल्छ। र नेपाल तत्काल यो एसिसी प्रिमियर कप सकिने बित्तिकै नेपालमा वेस्ट इन्डिज ए टिमसँग नेपालले भिड्दैछ। वेस्ट इन्डिज ए भन्दैमा चाहिँ हामीले फेरि नर्मल नसोचौँ, त्यो बडोडा र गुजरात जस्तो। बडोडा र गुजरात भनेको त नर्मल टिम हो यिनीहरू भनेको होइन, नर्मलै भनौँ न, कुनै प्लेयरहरू पनि थिएन होला क्या, लोकल टिमहरूसँग नेपालले खेले। अब नेपाल इन्डियाको लोकल टिम पनि नेपालको नेसनल टिमभन्दा नि खतरै हुन्छ। अब 140 करोड जनता भएको देशमा र 3 करोड जनता भएको देशमा अब क्यालकुलेसन गरेर टिमलाई निकाल्ने हो भने त अब उसकै टिम बलियो हुन्छ। तर not joke, Nepali त्यत्तिकै नेपालले होइन, नेपाल यहाँसम्म पुगेको होइन क्रिकेटमा होइन, धेरै अगाडि बढ्यो। र वेस्ट इन्डिज ए भनेको चाहिँ एकदमै ठुलै टिम हो। ठुलो टिम भन्दाखेरि पनि मैले पनि अलिअलि पढेको थिएँ, जहाँ चाहिँ टेस्ट म्याच खेलिसकेका प्लेयर होइन, अनि वान डे म्याच ओडिआई खेलिसकेका, वान डे म्याच खेलिसकेका प्लेयर होइन, अनि जसको अब लेभल घट्छ नि, नेसनल टिममा एउटा सिनियर टिममा हालेको छ, त्यस पछाडि त्यहाँनिर खेल घटायो भने, आफ्नो पर्फर्मेन्स घट्यो भने त्यो एमा झरेर चाहिँ ए को कसले चाहिँ राम्रो गरेको छ त्यहाँ हाल्छ क्या। भन्नुको मतलब तिनीहरूले सम्पूर्ण गेमहरू खेलिसकेका, जस्तो उनीहरूले हरेक गेमहरू खेलिसकेका टिमहरू हुन्। ए टिम भनेको चाहिँ वेस्ट इन्डिजको ए टिम आउँदैछ नि त्यो। नेपालले यो पछिल्लो 3-4 महिना त यति गेम खेल्यो कि बिचराहरूलाई रेस्ट पनि भएन जस्तो लाग्छ कि मलाई चाहिँ। यति गेम खेल्यो होइन, आम्मामा पछिल्लो समयमा यसो काउन्ट गरौँ न हामीले होइन, आएको छ खेलेको छ, गएको छ खेलेको छ, गएको छ खेलेको छ, गएको छ होइन। अब तत्काल एसिसी प्रिमियर कप सकिने बित्तिकै नेपालमा 4वटा गेम होला सायद होइन, मलाई लाग्छ 27, 28 मे 1 र 2 4वटा म्याच छ नेपालमा। अब त्यो सक्ने बित्तिकै नेपाल जुनमा मे जुन सक्ने बित्तिकै ठ्याक्कै नेपाल वेस्ट इन्डिज र अमेरिकाले अर्गनाइज गरेको आयोजनामा वर्ल्ड कप हुँदैछ, T20को ICC T20 world cup, जहाँ नेपाल जाँदैछ होइन। अब भनेपछि यो वर्ल्ड कप नसकिकन त नेपाली प्लेयरहरूको त पानी पिउने फुर्सद पनि रहेनछ। त्यस्तो छ नेपाली खेल, नेपाली उसमा। तर राम्रै हो होइन, नेपालले जति बाहिर खेल्न पायो, जति बाहिर गएर ठुल्ठुला टिमहरूसँग खेल्न पायो त्यति तिखारी नै हो। आज फुटबलको इतिहास हेरौँ न, बिचराहरूले कहीँ खेल्न पाएको छैन, एउटा लिग नेपालमा त हुँदैन, त्यही माथि इन्डियाको के अरे अरू एउटा साफ च्याम्पियनसिप कहिले हुन्छ अनि कहिले के हुन्छ त्यो केही हुँदैन। त्यही भएर नेपाली फुटबलमा एउटा क्षमता भएर पनि भित्र नै प्र्याक्टिस नपुगेर एउटा एक्सपोजरहरू नभएर नेपाली फुटबल त धेरै पछि पऱ्यो नि त। नेपाली क्रिकेट त हेर्नु त, नेपाली क्रिकेट कम अगाडि बढे, अहिले विश्व चिनाएको छ, विश्व अहिले हरेक कुरामा। अब हाम्रो दिपेन्द्र सिंहको कुरा गरौँ, युवराज सिंहले छवटा छक्का हानेको थियो आजभन्दा 14 वर्ष, 13-14 वर्ष अगाडिको कुरा होइन। त्यस पछाडि लगत्तै अमेरिकाको त्यो अर्को होइन जसकरण मल्होत्रा, अनि अर्को पोलार्ड, अनि अर्को गिब्स भन्ने, यिनीहरू चारजनाले चाहिँ अहिलेसम्म 6वटा बलमा 6 छक्का हानेको छ, जसमा चाहिँ युवराज सिंह र पोलार्ड अनि दिपेन्द्र सिंह अहिले आउँछ T20 फर्मेटमा चाहिँ होइन। उनीहरू भनेको चाहिँ जसकरण र गिब्स भनेको चाहिँ यिनीहरू 50 ओभरको गेममा हानेको हो। मैले कता कता सुनेँ होइन, अरे यार कतार जस्तोलाई हान्यो भनेर भन्दै थियो होइन, कतार जस्तोलाई हान्यो भन्दै थियो। योभन्दा अघिल्लोचोटि नेपाल के अरे दिपेन्द्रले मङ्गोलियालाई 5 बल खेलेको थियो, 5वटा छक्का हानेर चाहिँ दोस्रो अर्को ओभर आएको थियो, अर्को ओभरको फर्स्ट बलमै छक्का हानेर 6वटा छक्का हानेर चाहिँ हानिदिएका थिए क्या। त्यतिखेर मङ्गोलिया जस्तो टिमलाई भनेर भन्यो होइन। यो कस्तो हो भने अहिले त्यही मङ्गोलियालाई चाहिँ इन्डियाले हानेको थियो भने अहिले उनीहरूको डुडुडुडु आउँथ्यो क्या होइन। तर अब नेपालले हानेको छ, नेपाल त अब सानो देश, सानो एउटा ऊ होइन, उनीहरूले सोचेको भर्खर जन्मेको भन्ने सोच्ला उनीहरूले त होइन। अनि उनीहरूले कसरी नेपालको प्रशंसा गर्छ, गर्दै गर्दैन नि। अब एसोसिएट राष्ट्र भयो भन्दैमा, अब एसोसिएट राष्ट्र भयो भन्दैमा यिनीहरूले त एउटा क्या नेपाललाई हेर्ने एउटा स्तरै एकदमै थर्ड क्लास छ क्या। यो एसिया कपमा चाहिँ, एसिया कपमा यति लाग्छ कि साला एकपल्ट इन्डियालाई मात्रै जितियोस् न जस्तो लाग्छ क्या मलाई। अरूलाई जित्नु पर्दैन पनि, इन्डियालाई एकचोटि चाहिँ नजिते पनि एकचोटि चाहिँ अँ भन्ने बनाइदियोस् न साला। म 50 ओभरको एसिया कप भएको थियो नि, कसैले हेर्नु भएन। 50 ओभरको एसिया कप हुँदाखेरि त्यो एसिया कपको त्यो इन्डिया र नेपालको एउटा गेम थियो, जसमा चाहिँ करण केसीले रोहित शर्मालाई बल गर्दाखेरि त्यो 6 बलमा चाहिँ यस्तो दबाबमा राखेको थियो नि त्यो साला, त्यो म अहिले पनि हेर्छु क्या, मैले त्यो 100 चोटि हेरेँ होला क्या, मलाई त्यति आनन्द लाग्छ क्या त्यो गेम हेर्दाखेरि। साला मलाई यति खुसी लागेको दिन हो त्यो, तँलाई दबाबमा लाग्न सक्छ नि त भन्ने लाग्छ क्या। अब T20मा पनि एकपल्ट त्यस्तै दबाबमा राखोस्। मलाई त लाग्छ T20 त साँच्चै नेपाल र इन्डिया चाहिँ 2-3 चोटि खेल्यो भने त 2 चोटि इन्डियाले जित्यो भने एकचोटि नेपालले जित्छ जस्तो लाग्छ। म कमजोर ठान्दिनँ नि नेपाललाई क्रिकेटमा। T20 format हो, एग्रेसिभ खेल हो होइन, जे पनि हुनसक्छ। आज साउदी इन्टरनेसनल करियरमा एउटा इन्टरनेसनल T20 क्रिकेटको उसमा चाहिँ आइसिसीको ऱ्याङ्किङमा एउटै पनि छैन नेपाल र त्यहाँ उसको फ्रेन्डली खेल्यो होला, मलाई पनि थाहा छैन है यसको रेकर्ड चाहिँ, तर इन्टरनेसनल T20 चाहिँ अहिलेसम्म पनि खेलेको रहेनछ। फर्स्ट टाइम खेल्दाखेरि त यस्तो दबाबमा राख्यो नेपाललाई साउदीले भने इन्डियालाई नेपालले दबाबमा राख्न सक्दैन, सक्छ नि, हो यो लाग्छ है मलाई चाहिँ। अझ क्रिकेटहरूका कुराहरू गर्दाखेरि अब धेरै खुसी लाग्छ क्रिकेटमा जब जस्तो नेपालले एउटा दिएको खुसी होइन, नेपालले एउटा पाएको अचिभ होइन, साँच्चै अतुलनीय छ यार, एकदमै एकदमै धेरै अतुलनीय छ। राम्रो छ, राम्रो खेलेको छ हाम्रो टिमहरूमा, राम्रै खेल्छ। अनि मैले जहिले पनि एउटा सम्झिने कुरा चाहिँ होइन, जहिले पनि सम्झिने कुरा मेरो जिन्दगीमा मैले यो क्रिकेटलाई फलो गर्दाखेरि जोबाट मैले अलिकति अझै हेर्छु, अझै राम्रो छ क्रिकेट भन्ने पाएँ भने होइन, त्यो व्यक्ति एउटा थियो क्या, त्यो व्यक्ति सन्दिप लामिछाने। म क्रिकेटलाई चाहिँ त्यसरी नै फलो गरिरहेको हुन्थेँ जुन बेला चाहिँ होइन सन्दिप लामिछाने चाहिँ क्रिकेट आइपिएलमा चाहिँ अनुबन्धन भयो नि, अनुबन्धित भयो नि, जस्तो आइपिएलमा क्रिकेट लिलामीमा पऱ्यो नि, लिलामीमा पर्दाखेरि सायदै म त्यति त्यति रमाइलो लागेको थियो होला होइन। सन्दीपलाई त्यो कति 3 सिजन सन्दिप खेल्यो होला भनेको एक सिजन खेल्यो होला, 2 सिजन नाम मात्रै आयो होला जस्तो लाग्छ मलाई। या 2 सिजन खेल्दाखेरि 6-7वटा कतिवटा गेम खेल्यो। सन्दीपलाई खेलाउँछ होला भनेर त्यो गेम म्याच दिल्ली डेयरडेभिल्सको म्याच सुरु हुन्छ नि जुन, सुरुदेखि अन्तिमसम्म खेलाउँछ कि भनेर हेरेर बस्थेँ क्या म। त्यो एक ओभर मात्रै खेलाइदियो भने पनि त्यो रातभरिको निन्द्रा नै जान्थ्यो जस्तो लाग्थ्यो। त्यसरी हेर्थेँ क्या म क्रिकेटलाई, त्यसरी माया गर्न थालेको क्या। सन्दिप लामिछाने भनेर त्यो एउटा त्यो आउँथ्यो होइन, स्टार स्पोर्टमा एउटा नाम आउँथ्यो, त्यो बोल्थ्यो होइन, त्यो बोल्दा यति खुसी लाग्थ्यो कि साँच्चै भन्नुपर्दाखेरि म क्रिकेटमा त्यति इन्ट्रेस्ट दिने भएको हुँ भने त्यो मेरो पछाडि मलाई कोही छ एउटा नेपाली प्लेयर भने त्यो सन्दिप लामिछाने हो। Not joke, धेरै धेरै नै गरेको छ त्यसले, हामीलाई मात्रै होइन क्या। म त एउटा अलिकति ऊ भएँ, सानो बच्चा बच्चालाई क्या कसले हो भन्थ्यो नि, सन्दिप लामिछाने नाम होइन अरे क्या, ब्राण्ड हो अरे क्या भन्थ्यो। त्यस्तै लाग्छ मलाई सन्दिप लामिछाने एउटा त्यो नाम सुनेर क्रिकेट सिक्ने र क्रिकेट खेल्ने धेरै छन् क्या नेपालमा, एकदमै धेरै छन्। मलाई पनि त्यस्तो लाग्छ। पछिल्लो समयमा धेरै मिस गरिरहेको छ उसलाई होइन। नेपालको कानुन हो, कानुनभन्दा ठुलो अरू केही पनि हुँदैन, हामीले केही बोल्नै मिल्दैन होइन। लाग्छ छिटै फर्किउन्, उमेर छ होइन, उमेर छ, आउने दिनहरूमा फर्किउन्, फर्केर फेरि नेसनल टिममा एकपल्ट हेर्न पाइयोस् सन्दीपलाई होइन जस्तो लाग्छ। हस्, त्यस्तो लाग्छ है त। कस्तो लाग्यो होइन, मैले एउटा यसो हल्का एउटा क्रिकेट सम्बन्धी एउटा क्रिकेट प्रेमी भएको नाताले एउटा सानो भिडियो बनाएको, कस्तो लाग्यो राय सल्लाह सुझाव दिनुहोला। मेरो च्यानल पनि छ, यो मेरै च्यानलमा हाल्छु। यो च्यानलमा तपाईँहरूले लाइक र यो भिडियोलाई प्लस अरू भिडियोलाई पनि लाइक गरिदिनु अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। म यो भिडियो हाल्नेछु।